हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा भ्लगमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूमाझ भटमासको मस्यौराको एकदम मिठो परिकारको रेसिपी लिएर आएको छु। मैले त्यही भेजमा चिल्ली लिएर आएको छु। यो चाहिँ बनाएर खाँदा एकदम मिठो हुन्छ। अब चाहिँ म बनाउन सुरु गर्छु है त। मैले चाहिँ कराई बसालिसकेको छु। यसमा चाहिँ म अब पानी राख्दैछु। यसमा चाहिँ म आवश्यक अनुसार पानी राख्न गइरहेको छु। अब चाहिँ म यो सोयाबिनलाई पानीमा राख्न गइरहेको छु। यसलाई चाहिँ म 2-3 मिनटसम्म पकाउँछु। हजुरहरूसँग टाइम छ भने हजुरहरूले अलरेडी चिसो पानीमा 10-15 मिनट भिजाए पनि हुन्छ। सोयाबिन राम्रोसँग भिजिसकेको छ, हेर्नुहोस् त। यसरी हेर्दा यतिको भएपछि यो राम्रोसँग भिजिसकेको हुन्छ। यसपछि मैले यो मस्यौरालाई चिसो पानीमा पखालेर यसको पानी सब निचोरेर यसरी रेडी गरेको छु। यसमा मैले स्वाद अनुसार नुन राखेँ। त्यसै गरी मैले धुलो खुर्सानी हालेँ। बेसार मैले आवश्यक अनुसार राखेँ। त्यसै गरी मैले जिरा र धनियाँको पाउडर राखेँ। मैले बेसनको पिठो पनि माथिबाट राखेँ। हजुरहरूले यसमा मैदाको पिठो पनि राख्दा हुन्छ। त्यसै गरी मैले लेमन राखेँ, एकदम मिठो टेस्ट आउँछ भनेर। अब चाहिँ म यसलाई मिक्स गर्छु, मसलाहरू सबैतिर लाग्ने गरी। अब यो राम्रोसँग मिक्स भइसकेको छ। फ्राई गर्नको लागि तेल तातिसकेको छ। अब चाहिँ म यसमा मस्यौरा राख्छु। हामीले मस्यौरा फ्राई गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यो एकदम क्रन्ची नहुन्जेलसम्म हामीले यसै गरी तेलमा फ्राई गरिराख्नुपर्छ। यसको कलर पनि हेर्नुहोस् त, एकदम राम्रोसँग आइसकेको छ। यो चाहिँ राम्रोसँग फ्राई भइसकेको छ, त्यसैले मैले झिकिसकेको छु। फेरि मैले अर्को मस्यौरा पनि हालेको छु। अब चाहिँ मैले एकैचोटि फ्राई गर्ने विचार गरेर सबै मस्यौरा यसमा हालिसकेको छु। मस्यौरा फ्राई हुनको लागि चाहिँ धेरै टाइम लाग्दैन। तातो तेलमा हाल्दाखेरि 2-3 मिनटमै मस्यौरा फ्राई हुन्छ। हेर्न सक्नुहुनेछ मस्यौराको राम्रोसँग कलर आइसकेको छ। यो राम्रोसँग फ्राई पनि हुन लागिसकेको छ। अब चाहिँ मैले ग्यास अफ गरेर मस्यौरा झिक्न लागेको छु। मैले सबै मस्यौरा झिकिसकेको छु। हेर्नुहोस् त, एकदम राम्रो देखिएको छ, एकदम क्रन्ची बनेको छ। अब चाहिँ म कराईमा फेरि तेल राख्छु। यसमा मैले अदुवा र लसुनको पेस्ट पनि राखेँ। अब चाहिँ म यसलाई एकछिन फ्राई गर्छु। यसमा मैले हरियो खोर्सानी पनि एड गरेँ। अब म प्याज पनि राख्छु। यो चाहिँ मैले मसिनो पारेर काटेको थिएँ। त्यसै गरी मैले क्याप्सिकम पनि राखेँ। त्यसै गरी मैले प्याज पनि राखेँ। मैले त्यो प्याज यसरी काटेको थिएँ चिल्ली बनाउनको लागि। अब म थोरै धुलो खोर्सानी राख्छु। हजुरहरूलाई कति पिरो मनपर्छ त्यो अनुसार राख्नुहोला। मैले थोरै मरिच पनि राखेँ स्वाद अनुसार। त्यसै गरी मैले सोया सस पनि राखेँ। त्यसै गरी मैले टमाटरको केचप पनि राखेँ। हेर्न सक्नुहुनेछ एकदम राम्रो कलर देखिएको छ। यसमा मैले फेरि लेमन राखेँ अमिलोको लागि। यदि हजुरहरूसँग भेनेगर छ भने भेनेगर राख्दा पनि हुन्छ। स्वाद अनुसार नुन पनि राख्छु। अब चाहिँ म यसलाई राम्रोसँग चलाउँछु। हेर्नुहोस् त, एकदम राम्रो देखिएको छ। त्यसै गरी मैले सोयाबिनलाई पनि राखेँ अघि नै फ्राई गरेको। यसलाई अब राम्रोसँग मिक्स गर्छु। यो अब राम्रोसँग मिक्स भइसकेको छ। हेर्नुहोस् त, सबैतिर राम्रोसँग मसलाहरू लागिसकेको छ। यो यत्तिको सम्म भएपछि राम्रोसँग रेडी भइसकेको छ खानको लागि। अब चाहिँ म प्लेटमा राख्न गइरहेको छु। सोयाबिनको चिल्ली बनाउँदाखेरि एकदम सजिलो पनि हुन्छ, मिठो पनि हुन्छ। हजुरहरूले घरमा भएको सामानहरू युज गरेर सजिलैसित बनाउन सक्नुहुनेछ। आशा छ हजुरहरूलाई यो रेसिपी एकदम मन पर्यो भनेर। हजुरहरूले यसलाई स्न्याकको रूपमा रोटीसँग, खानासँग, चिउरासँग सजिलैसित खान सक्नुहुनेछ। मैले यसलाई टेस्ट पनि गरेँ, यो एकदम यम्मी बनेको छ। यदि हजुरहरूलाई सोयाबिनको चिल्ली मन परेको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि म बिदा लिन्छु। Bye bye, take care.